ओके, फेरि सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ टपिक्स ल्याएको छु ट्रायङ्गल। आजको ट्रायङ्गल टपिक्स चाहिँ सजिलो छ, धेरै झुक्किने छ, तर यो कुरा पनि एकदम इम्पोर्टेन्ट टपिक्स छ। ट्रायङ्गल पनि, ट्रायङ्गल भनेको हामीलाई थाहा छ, तर हामी चाहिँ सानो सानो कुरामा झुक्किन्छौँ। त्यसैले गर्दा आज ट्रायङ्गलको बारेमा म डिस्कसन गर्न गइरहेको छु। ट्रायङ्गल सुरुमा पहिला के डिस्कसन गरिन्छ, what is triangle? Triangle भनेको के हो? पहिला सुरुमा ट्रायङ्गल भनेको के हो, दोस्रोमा प्रोपर्टिज अफ ट्रायङ्गल, ट्रायङ्गलको कस्तो कस्तो प्रोपर्टिज हुन्छ, अनि थर्डमा छ टाइप्स अफ ट्रायङ्गल, ट्रायङ्गल कस्तो कस्तो टाइपको हुन्छ त्यो जान्नु पऱ्यो। अनि सिमिल्यारिटी अफ ट्रायङ्गल, सिमिल्यारिटी भनेको के हो, सिमिल्यारिटी भनेको अनि कन्जुरेन्सी, अनि आउँछ पाइथागोरस थ्योरम, अनि आउँछ ट्रायङ्गलको कन्डिसनहरू के हुन्छ त्यो कन्डिसन, अनि रुल्स एन्ड रेगुलेसन कस्तो हुँदो रहेछ रुल्सहरू त्यसको लागि चाहिँ ट्रायङ्गलको लागि, अनि कुनै कुनै क्वेसन हामी सल्भ गर्छौँ त्यसबाट पनि हामीलाई क्लियर हुन्छ। ल, फर्स्टमा ट्रायङ्गल भनेको तिनवटा साइड एन्ड तिनवटा एङ्गल कम्पलसरी हुनैपर्ने, जस्तै ABC, it's a triangle. यसमा एउटा हामीले क्लियरली देख्न सकिन्छ एबी, एसी एन्ड बिसी, तिनवटा साइड क्लियरली देख्न सकिन्छ र तिनवटा angle side AB, BC and CA, तिनवटा साइड भयो भने तिनवटा एङ्गल पनि छ, जस्तै angle A, angle B, angle C, तिनवटा साइड र तिनवटा एङ्गल भएकोलाई हामी के भनिन्छ, ट्रायङ्गल भनिन्छ। तिनवटा साइड र तिनवटा एङ्गल चाहिँ कम्पलसरी हुनैपर्छ, कुनै एउटा मिसिङ भयो भने त्यो हुँदैन। जस्तै एउटा इक्जाम्पलबाट हेरौँ। ल, यहाँ तिनवटा साइड त भयो, एउटा दुईवटा तिनवटा, तिनवटा साइड त भयो, तर एउटा दुईवटा दुईवटा एङ्गल मात्र भयो, त्यही भएर यो ट्रायङ्गल होइन। भएर अर्को जस्तै ल यो पनि ट्रायङ्गल होइन, किनकि यहाँ एउटा दुईवटा तिनवटा चारवटा साइड छ, यो पनि ट्रायङ्गल होइन। अझ सजिलो गरी बुझ्नको लागि फेरि हामी सानो छ भन्दैमा यो ट्रायङ्गल होइन भन्न मिल्दैन, किनकि यसमा तिनवटा एङ्गल छ, यो पनि ट्रायङ्गल हो। तिनवटा एङ्गल र तिनवटा साइड भएको यहाँ ट्रायङ्गल। अब आयो प्रोपर्टिज अफ ट्रायङ्गल। अब प्रोपर्टिजमा जाउँ। ट्रायङ्गल त भयो, ट्रायङ्गल भएपछि प्रोपर्टिज फर्स्टमा 3 sides and 3 angles, तिनवटा साइड र तिनवटा एङ्गल चाहिँ कम्पलसरी हुनैपर्छ। तिनवटा साइड र तिनवटा एङ्गल, जस्तै इक्जाम्पलको लागि साइडहरू के के छन्, एबी, बिसी एन्ड एसी, तिनवटा साइड भयो भने angle A, angle B and angle C are 3 angles. तिनवटा साइड र तिनवटा एङ्गल चाहिँ कम्पलसरी हुनैपर्छ एउटा ट्रायङ्गलको लागि। अनि सेकेन्ड प्रोपर्टिज छ sum of angle. Sum of angle is equals to 180 degree. यो त हामीलाई नर्मल्ली थाहा भएको कुरो हो, किनकि तिनवटा एङ्गलको सम नै कति हुनुपर्छ, 180 हुनुपर्छ। तिनवटा एङ्गलको सम 180 हुनुपर्छ, यो त हामीलाई सिकाउनु नपर्ला। अब third point, sum of two sides must be greater than third side. Third side. कुनै पनि ट्रायङ्गल हुन लागि पहिला सुरुमा दुईटा साइडको सम जहिले पनि तेस्रो साइडको समभन्दा जहिले पनि बढी हुनुपर्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, एउटा ट्रायङ्गल छ यो 4, यो 3, यो 5 साइड ए बी सी, यो ट्रायङ्गल हो कि होइन? ट्रायङ्गल दियो, तर यो ट्रायङ्गल चाहिँ ठिक छ कि छैन एक विचार गर्नलाई पहिला सुरुमा एउटा जोडिदिउँ, एउटा side 4 plus 3 is equals to 7 is greater than 5, 5 plus 3 is equals to 8 is greater than 4। दुईवटा साइड जोडियो, थर्ड साइडभन्दा दुईवटा साइडको सम जहिले पनि बढी हुनुपर्छ। जस्तै 5 प्लस 3 गर्दा 8 भयो, योभन्दा यो ठुलो भयो। अब यसमा चाहिँ 5 plus 4 is equals to 9 is greater than 3, 4 plus 5, 4 plus 5 is 9 greater than 3, 5 plus 3 is greater than 4, 4 plus 3 is greater than 5 यो ट्रायङ्गल रहेछ। तर एउटा इक्जाम्पल अर्को हेरौँ यसको लागि। जस्तै इक्जाम्पल छ यो 2, यो 1, यो 5 सेन्टिमिटर। बनाउन त हामीले बनाइयो, यो ट्रायङ्गल एक्जिस्ट गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन, लेख्न त लेखियो त्यसै पनि, तर यो ट्रायङ्गल हुन्छ कि हुँदैन कसरी विचार गर्ने त? जस्तै 2 plus 5, 2 plus 5 is 7 is greater than 1। 2 plus 5 गर्दा 7 भयो, 7 एकभन्दा ठुलो हो, त्यो त एउटा कन्डिसन त मिल्यो। अब अर्को कन्डिसन हेरौँ, 5 plus 1 is equal to 6 is greater than 2, 5 plus 1 is 6 greater than 2, यो पनि ठिक छ। तर 2 plus 1 is equals to 3 which is less than 5, point that note, 2 plus 1 is 3, 3 is less than 5, so that it does not exist, किनकि यो 3 भनेको 5 भन्दा सानो हो, त्यही भएर यो कुरा चाहिँ मिल्दैन। जस्तै यसलाई बनाऊँ भन्यो भने पनि एउटा यसको फिगर बनाऊँ भने पनि सुरुमा एउटा 5 सेन्टिमिटर, यहाँ एदेखि बीसम्मको 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर हो भने 1 2 3 4 5, 1 सेन्टिमिटर भनेको लगभग कतिसम्म आउँदो रहेछ, यहाँसम्म आउँदो रहेछ। यो 1 सेन्टिमिटर, 1 2 3 4 5 सेन्टिमिटरको बनाइएको थियो भने 2 सेन्टिमिटर भनेको कति हुन्छ रहेछ यहाँ, अब यसको 2 को बराबर गर्दाखेरि 2 सेन्टिमिटर, 1 सेन्टिमिटर। यो त जोइनै भएन, जोइन नभएपछि यो ट्रायङ्गल हुँदैन, त्यही भएर यो ट्रायङ्गल एक्जिस्ट हुँदैन। तिनवटा एङ्गल हुँदैमा र तिनवटा साइड हुँदैमा पनि ट्रायङ्गल नहुन पनि सक्दो रहेछ। एउटा कन्डिसन के रहेछ, the sum of the two side must be greater than the third side. दुईवटा साइडको सम जहिले पनि थर्ड साइडको समभन्दा जहिले के हुनुपर्छ, बढी हुनुपर्छ। बढी भएन भने के हुन्छ, त्यो ट्रायङ्गल एक्जिस्ट गर्दैन। ल, अब अर्को आयो फोर्थ पोइन्ट। अब फोर्थ पोइन्टको लागि एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो पनि, side opposite to the longest angle is largest. Side opposite to the longest angle is largest. जस्तै side opposite to the longest angle is largest. यसले भन्न खोजेको के हो भन्दाखेरि हामी यताबाट बुझौँ, यो एउटा ट्रायङ्गल छ, मानौँ यो कति छ 130 डिग्रीको, यो कति छ 30 डिग्री, यो कति छ 20 डिग्री। एउटा नाम दिउँ एबिसी। एउटा ट्रायङ्गल छ एबिसी, जसको एउटा सबभन्दा ठुलो 130 छ, एउटा 30 डिग्री छ, एउटा 20 डिग्री छ भने यसले भन्नु खोजेको side opposite to the longest angle is largest side. यो सबभन्दा ठुलो एङ्गलको जस्ट अपोजिट साइडको, सबभन्दा ठुलो एङ्गलको जस्ट अपोजिट साइडको अपोजिटको साइड नै के हुन्छ, लङ्गेस्ट हुन्छ। यो किनकि एसी सबभन्दा लङ्गेस्ट हुन्छ। यसले भन्नु खोजेको त्यही हो, सबभन्दा ठुलो एङ्गलको जस्ट अपोजिट पारिपट्टिको साइडमा भएको साइड नै के हुन्छ, सबभन्दा लामो हुन्छ। यसले भन्नु खोजेको यो हो। जस्तै अब अर्को पनि इक्जाम्पल हेरौँ। ल, यो यसको यो 150 छ भने सबभन्दा यसको यो साइड नै सबभन्दा लामो हुन्छ। यसलाई हामीले हाइपोटेनियस पनि भन्न सकिन्छ। तर राइट एङ्गल ट्रायङ्गलको 90 डिग्री भयो भने त्यसलाई हाइपोटेनियस भनिन्थ्यो भने यसमा चाहिँ side opposite to the longest angle is largest side. चारवटा कन्डिसन भयो, three sides and three angles are compulsory required, sum of the angle is 180 and sum of the two sides must be greater than third side, and the last one is side opposite to the longest angle is largest side. यो भयो चारवटा कन्डिसन। अब अर्को छ अब इन्टेरियर एङ्गल। अब यसलाई मेटौँ, प्रोपर्टिज पनि भयो, what is triangle पनि भयो, प्रोपर्टिज पनि भयो। अब अर्को छ एउटा हामीले बुझ्न पर्ने छ इन्टेरियर एङ्गल र exterior angle. Interior angle and exterior angle. Interior angle भनेको कस्तो टाइपको एङ्गल हो र एक्सटेरियर एङ्गल भनेको कस्तो। जस्तै एउटा यो ट्रायङ्गल छ, यसलाई हामीले यतापट्टि बनाऊँ, के छ ABC। Interior angle भनेको त भित्रपट्टिको एङ्गल हो, हामीलाई सबलाई थाहा छ। तर एक्सटेरियर एङ्गल भनेको के हो? जस्तै यसलाई नाम दिउँ 1 2 3, यसको एक्सटेरियर एङ्गल यो छ, ठिक छ। एउटा यसलाई पनि एङ्गल दिउँ, नाम दिउँ, यसलाई 4, यसलाई 5। इन्टेरियर एङ्गल भनेको त एङ्गल 1, एङ्गल 2, एङ्गल 3 भनेको त इन्टेरियर एङ्गल भयो भने एङ्गल 4, एङ्गल 5 भनेको एक्सटेरियर एङ्गल भयो। अब हामीलाई त यो त रुल्स त थाहा छ, किनकि exterior angle the sum of the two opposite side of the interior angle is equals to the opposite साइडको एक्सटेरियर एङ्गलसँगको जहिले पनि सम बराबर हुन्छ। एक्सटेरियर एङ्गलको सम जहिले पनि इन्टेरियर एङ्गलको अपोजिट साइडको दुईवटा एङ्गलको समसँग बराबर हुन्छ। यो त हामीलाई थाहा छ। भन्न खोजेको angle 4 is equals to angle 1 plus angle 3। Angle 4को सम जहिले पनि के हुन्छ, एङ्गल 4को भ्यालु जहिले पनि एङ्गल 1 प्लस एङ्गल 3को समसँग बराबर हुन्छ। यस्तै अर्को कन्डिसन यो पनि भन्न सकिन्छ, angle 4 is equals to 180 minus angle 2। यो दुइटा यो चाहिँ स्ट्रेट लाइन हो, यति चाहिँ स्ट्रेट लाइन हो। स्ट्रेट लाइनको सम जहिले पनि 180 हुन्छ, 180 हुनुपर्छ। यो एङ्गल 4 प्लस एङ्गल 2 जोड्दाखेरि 180 हुनुपर्ने हो। अब सजिलो यसरी बुझौँ, angle 4 plus angle 2 is equals to 180, किनकि स्ट्रेट एङ्गल हो। स्ट्रेट एङ्गल हुनुपर्नेमा यो एङ्गल 4 भनेको यो यता के हुन्छ, 180 माइनस एङ्गल 2। यो भएछ। कसरी निकालिने? इन्टेरियर एङ्गल भनेको भित्रपट्टिको र एक्सटेरियर एङ्गल भनेको बाहिरपट्टिको एङ्गललाई नै एक्सटेरियर एङ्गल भनिन्छ। अब अर्को पोइन्ट आयो types of triangle. Types of triangle. Okay, अब नेक्स्ट टपिक छ types of triangle based on side. साइडहरू दिँदाखेरि ट्रायङ्गलको टाइप्सहरू तिनवटा टाइपको छ। तिनवटा टाइपमा साइडहरू दिँदाखेरिको तिनवटा टाइप छ। फर्स्ट टाइप छ इक्विल्याटरल ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल हो जसको तिनटै साइड बराबर छ। जस्तै एबी बराबर बिसी बराबर एसी, तिनटैको साइड के छ, बराबर छ। जस्तै तिनटै थ्री साइड्स are equal. मैले चाहिँ यो सर्ट फर्ममा लेखेको छु, three sides are equal. AB is equals to BC, BC is equals to AC. तिनटै साइड बराबर भयो भने त्यसलाई के भनिन्छ, इक्विल्याटरल ट्रायङ्गल। नेक्स्टमा छ आइसोलेस ट्रायङ्गल। आइसोलेस ट्रायङ्गलमा भनेको कस्तो भन्दाखेरि दुईवटा साइड बराबर, जस्तै एबी बराबर एसी। अघिल्लोमा चाहिँ तिनटै साइड बराबर थियो, यसमा चाहिँ दुईवटा साइड बराबर छ र एउटा साइड चाहिँ फरक छ, त्यसलाई चाहिँ आइसोलेस ट्रायङ्गल भनिन्छ। आइसोलेस ट्रायङ्गलको अनि एउटा कुरा यसको चाहिँ एङ्गल पनि तिनटै सेम हुन्छ। जस्तै एङ्गल ए बराबर एङ्गल बी बराबर एङ्गल सी, तिनटै साइड बराबर छ भने तिनटै एङ्गल पनि बराबर हुन्छ। तर यसको चाहिँ बेस एङ्गलहरू जहिले पनि बराबर हुन्छन्। जस्तै angle B is equals to angle C. Isosceles ट्रायङ्गलको side दुईवटा साइड बराबर हुन्छ भने त्यसको बेस एङ्गलहरू दुईवटा बराबर हुन्छ, त्यसलाई के भन्छ, आइसोलेस ट्रायङ्गल। अब थर्ड छ स्केलन ट्रायङ्गल। स्केलन ट्रायङ्गलमा कुनै पनि साइड बराबर हुँदैन, जस्तै नो साइड इक्वल, कुनै पनि साइड, जस्तै AB is not equals to AC is not equals to BC, कुनै पनि कुनैसँग बराबर हुँदैन भने त्यसभित्र भएको एङ्गल पनि बराबर हुँदैन। यसमा चाहिँ तिनटै साइड बराबर, तिनटै एङ्गल बराबर, यसमा दुईवटा साइड बराबर, दुईवटा एङ्गल बराबर भने स्केलन ट्रायङ्गलमा तिनटै साइड फरक, तिनटै साइड फरक, तिनटै एङ्गल पनि फरक हुन्छ। यो त बेस्ड अन साइडमा थियो भने अब यहाँ types of triangle based on एङ्गलमा जाउँ। अब एङ्गल हेर्दाखेरि एउटा चाहिँ छ एक्युट एङ्गल ट्रायङ्गल। फर्स्टमा के छ, acute angle triangle. Acute angle triangle भनेको हामीलाई एक्युट वर्डले चाहिँ बताउँछ, एक्युट भनेको less than 90, all angles are less than 90, all angles are less than 90। जस्तै 70, 50, 60, all angles are less than 90। यसलाई के भनिँदो रहेछ, एक्युट एङ्गल Triangle, acute angle triangle. अब अर्को छ obtuse angle triangle. Obtuse angle triangle भनेको कुनै एउटा एङ्गल चाहिँ one angle is greater than 90 degree, कुनै एउटा एङ्गल 90 डिग्रीभन्दा धेरै भयो भने त्यसलाई के भनिन्छ? Obtuse angle triangle. कुनै एउटा एङ्गल ट्रायङ्गल जस्तै 120 भयो, यो एउटा एङ्गल बढी भयो भने अर्को आयो right angle triangle. Right angle triangle भनेको त हामीलाई सबैलाई थाहा छ होला। राइट एङ्गल ट्रायङ्गल भनेको one angle is compulsory equals to 90 degree, एउटा एङ्गल चाहिँ 90 डिग्री हुनैपर्छ। एउटा एङ्गल 90 डिग्री भयो भने त्यसलाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ। सर र सुनौँ, Equilateral triangle, isosceles triangle, scalene triangle. इक्विलेटरलमा तिनटै साइड बराबर, तिनटै एङ्गल बराबर। आइसोलेस एङ्गलमा दुईवटा साइड बराबर, दुईवटा एङ्गल बराबर। स्केलन ट्रायङ्गलमा तिनटै साइड फरक, तिनटै एङ्गल फरक। त्यस्तै बेस्ड अन एङ्गल, एङ्गलको बेसमा एक्युट, अब्ट्युज र राइट एङ्गल। एक्युट एङ्गलमा चाहिँ all angle are less than 90 degree and obtuse angle one angle is greater than 90 degree and थर्डमा right angle triangle one angle is equals to 90 degree. Okay, this is the types of triangle based on the side and based on the angle. Okay, next topic छ सिमिलर फिगर। सिमिलर भनेको उस्तै उस्तै, जस्तै हामीले भनिन्छ बाउ र छोरो उस्तै रहेछन्, तर बाउ र छोरो उस्तै त हुन्छन्, हेर्दाखेरि मात्रै हुन्छन्। त्यस्तै हो यो पनि सिमिलर फिगर भनेको, किनकि shape figure with same shape, shape चाहिँ उस्तै हुनु पऱ्यो, but proportional size are similar figure. जस्तो हेर्दा त उस्तै हुनु पऱ्यो, उस्तै उस्तै देखिन पऱ्यो, तर साइज चाहिँ फरक हुनु पऱ्यो। जस्तै सेम सेप हेर्दाखेरि उस्तै तर साइज चाहिँ फरक भयो भने त्यसलाई के भनिँदो रहेछ? सिमिलर। जस्तै सिमिलर फिगर हुनलाई के हुनु पऱ्यो? हेर्दाखेरि उस्तै। जस्तै एउटा इक्जाम्पल हेरौँ, यो एङ्गल पनि 35 डिग्री छ, यो 4 cm छ, यो 6 cm छ, यो 5 cm छ, यो छ। जस्तै अब अर्को इक्जाम्पल हेरौँ, यो 2 सेन्टिमिटर छ, यो 1 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर छ। ABC, ABC, यो एङ्गल पनि 35 डिग्री छ। ओके, 35 डिग्री छ। हेर्दाखेरि त उस्तै उस्तै छ, किनकि दुइटैको एङ्गल 35 छ, एङ्गल 35 छ, हेर्दाखेरि दुइटैको सेप उस्तै उस्तै छ, तर यसको चाहिँ साइज फरक छ, किनकि यो 2 सेन्टिमिटर छ, यो 2 सेन्टिमिटर छ, यो 4 सेन्टिमिटर छ, यो 1 सेन्टिमिटर छ, यो 6 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर छ, तर यो 5 सेन्टिमिटर छ। यसलाई भन्छ सिमिलर ट्रायङ्गल। हेर्दाखेरि सेप हेर्दाखेरि उस्तै देखिन्छ, तर साइज चाहिँ फरक छ भने त्यसलाई सिमिलर फिगर भनिन्छ अर सिमिलर ट्रायङ्गल। तर यसको कन्डिसन चाहिँ के छ? एसएसएस सिमिलर ट्रायङ्गल हुनलाई कन्डिसन जस्तै SSS, SAS, angle angle angle. SSS भनेको साइड, तिनटै साइड, जस्तै यो साइड, यो साइड र यो साइड, यो साइड, यो साइड र यो साइड, यसको साइडको यो ट्रायङ्गल र यो ट्रायङ्गल छ, यसको साइड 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 भनेको तिनवटा साइड, जस्तै एबी अपन एबीसँग कुन हो? अर्को उताको एबी, यो एबी एबी, ठिक छ। जस्तै अब अझ सिम्पल यसरी हेरौँ, यो एबीको लेन्थ 4 छ भने त्यो एबीको लेन्थ कति छ? उताबाट हेरौँ, 2 छ भने यसको लेन्थ कति छ? 4। अब यस्तै एसीको लेन्थ कति छ उता? 3 छ, यता कति छ? 6 छ। उतापट्टिको बीसीको लेन्थ कति छ? 4 छ, यतापट्टिको कति छ? 8 छ। यो 8 छ भने यो छ भने यसको रेसियो हेर्ने हो भने 1/2, 1/2, 1/2, सबैको रेसियो कति छ? 1/2। तिनटै साइडको रेसियो कति छ? 1/2 छ। यसको सबैको साइडको रेसियो सेम आउँछ भने, सबै साइडको रेसियो सेम आउँछ भने त्यसलाई बल्ल के भनिन्छ? Similar figure. जस्तै एसएसएस तिनटै साइडको रेसियो सेम आयो भने त्यो side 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 similar triangle हुँदो रहेछ। अब जस्तै अब अर्को छ, अब यसमा हेर्नु साइड एङ्गल साइड, साइड त छ, दुईवटा साइड, दुईवटा साइड अनि बिचको एङ्गल, जस्तै यो साइड, यो साइड र यो साइड हेर्नु पर्यो, यसलाई पनि 2/4, side side बिचको एङ्गल पनि 35 35 छ र बीसीको रेसियो पनि सेम छ। रेसियो दुईटाको रेसियो सेम छ र बिचको एङ्गल पनि सेम छ भने त्यसलाई सिमिलर ट्रायङ्गल भनिन्छ। जस्तै फर्स्टमा भनिएको थियो तिनटै साइडको रेसियो बराबर हुनुपर्थ्यो भने यसमा चाहिँ दुईटा साइड र त्यो दुईटा साइड बिचको एङ्गलमा को भ्यालु सेम छ भने साइड एङ्गल साइडबाट पनि यो सिमिलर हुन्छ। अब अर्को छ एङ्गल एङ्गल एङ्गल। यो त हामीलाई थाहा भइसक्यो, किनकि तिनटै एङ्गल सेम सेम दिन्छ भने, तिनटै एङ्गल सेम छ भने पनि त्यो पनि ट्रायङ्गल पनि सिमिलर ट्रायङ्गल हुन्छ। ल, अब सिमिलर ट्रायङ्गल पछि ओके, नेक्स्ट टपिक छ कन्जुरेन्सी फिगर। कन्जुरेन्सी भनेको त एकदम सजिलो छ, किनकि बुझ्नको लागि कन्जुरेन्सी भनेको सेप पनि उस्तै हुनु पर्यो, साइज पनि उही भने उस्तै, हामीले नेपाली भाषामा भन्छौँ दुरुस्तै भन्छौँ नि, त्यस्तै नै हो यो भनेको कन्जुरेन्सी भनेको। किनकि figure with same size and shape, हेर्दाखेरि उस्तै पनि हुनु पर्यो र साइज पनि हुन्छ भने यो हातलाई यो हातले टप्प ढाकिन्छ भने यी दुईवटा हात के रहेछ, कन्जुरेन्सी रहेछ। यो हातको साइज पनि उही छ, यो हातको साइज पनि उही छ र यसलाई यसले ढाक्छ भने टपक्क ढाक्छ भने यता देखियो भने भएन, यता देखिन पनि भएन, टपक्क ढाकिनु पऱ्यो र सेप पनि उस्तै हुनु पऱ्यो, साइज पनि उस्तै हुनु पऱ्यो भने त्यसलाई के भन्छ, कन्जुरेन्सी। यो त धेरै सजिलो छ। यहाँ लेखेको छु they cover each other exactly, दुइटालाई सँगै राखियो भने टक्क ढाकिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, जस्तै यो एउटा ट्रायङ्गल छ, एउटा यता फर्किएको छ, यता फर्केर यता फर्किँदैमा केही फरक पर्दैन, किनकि यसलाई यस्तै राखिदिने हो भने यसले ढाक्छ, यसलाई कि त यसलाई यता ल्याइदिने हो भने ढाक्छ। यी दुईवटा ट्रायङ्गललाई के भनिन्छ, कन्जुरेन्सी भनिन्छ। तर अब कहिलेकाहीँ झुक्काउनलाई हामीलाई कस्तो दिन सक्छ, एउटा ट्रायङ्गल यस्तो दिन सक्छ, एउटा ट्रायङ्गल यस्तो दिन सक्छ। यो हेर्दाखेरि हामीले हेर्दाखेरि त यो एउटा तल फर्कियो एउटा माथि फर्कियो, यो झुक्किन भएन, किनकि यसले यसलाई ट्याक्क राख्दाखेरि ढाकिन्छ भने त्यसलाई नै कन्जुरेन्सी भनिन्छ। कन्जुरेन्सी हुनको लागि कन्डिसन के छ, side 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 angle side angle side angle and RHS। RHS भनेको right side right hand side होइन, किनकि आरएचएस भनेको अहिले कन्डिसनमा चाहिँ right angle right angle hypotenuse side हो। अब यसमा चाहिँ ल, अब यसमा हेरौँ, यसमा चाहिँ एसएसएस भनेको त क्लियरली बुझिन्छ, किनकि साइड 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 तिनटै साइड बराबर भयो भने अभियसली एङ्गल। जस्तै यसको पनि 4 cm, यो पनि 4 cm, यो 2 cm, यो पनि 2 cm, यो 3 cm भयो भने 3 cm भयो भने त तिनटैको साइड बराबर छ भनेपछि त ठ्याक्क ढाकिन्छ, त्यो त अभियसली कुरै गर्नै परेन यसमा, किनकि सेम छ, यो फोटोकपी जस्तै भयो, यो र यो त सेम भयो। अब अर्को कन्डिसन छ साइड एङ्गल साइड। जस्तै यो 4 छ, यो 2 छ, यो पनि 2 छ, यो 4 छ, बिचको एङ्गल 60, यो पनि 60, यो बिचको यो 4 cm, यो 2 cm, यो 2 cm, यो 4 cm छ भने दुईवटा साइड बराबर छ र बिचको एङ्गल पनि बराबर छ भने त्यो ट्रायङ्गल पनि के हुँदो रहेछ, कन्जुरेन्सी हुँदो रहेछ। अब अर्को छ एङ्गल साइड एङ्गल। अब यसको लागि एङ्गल साइड एङ्गल, जस्तै यो 60 डिग्री छ, यो पनि 60 डिग्री छ, यो भनेको कति छ, 70 डिग्री छ, यो पनि 70 डिग्री छ, अनि बिचको चाहिँ 3 सेन्टिमिटर 3 सेन्टिमिटर, दुईवटा एङ्गल बराबर छन्, एउटा साइड पनि बराबर छ भने त्यो पनि के हुन्छ, ट्रायङ्गल कन्जुरेन्सी हुन्छ। जस्तै एङ्गल साइड एङ्गल। अब अर्को आयो आरएचएस, राइट हाइपोटेनियस साइड। जस्तै एउटा 90 डिग्री भएको एङ्गल छ, जस्तै यसको नाम दिउँ एबिसी। अब अर्को चाहिँ यसलाई तलतिरपट्टि फर्काइदिएको बनाइदिउँ, यसको पनि नाम के छ, एबिसी, यो पनि 90 डिग्री नै छ। हेर्दाखेरि त यो एउटा माथि फर्क्यो एउटा तल फर्केको छ, झुक्किनु भएन, किनकि यो दुइटैमा एउटा एङ्गल चाहिँ 90 डिग्री छ, 90 डिग्री छ, कमन छ, अनि एउटा यो लङ्गेस्ट पार्ट छ, हाइपोटेनियस पनि बराबर हुनु पर्यो र कुनै एउटा पर्पेन्डिकुलर अर बेस, एउटा यो हाइपोटेनियस त कम्पलसरी बराबर हुनै पर्यो र एउटामा कि त बेस बराबर हुनु पनि मिल्यो कि त पर्पेन्डिकुलर बराबर हुनु पनि मिल्यो। हाइपोटेनियस एउटा एङ्गल, एउटा राइट एङ्गल, एउटा हाइपोटेनियस अनि एउटा कुन साइड, त्यही हेर्नुहोस् यो राइट एङ्गल, यो हाइपोटेनियस अनि साइड, यो तिनवटा बराबर हुन्छ भने पनि ट्रायङ्गल के हुन्छ, कन्जुरेन्सी हुन्छ। ल ठिक छ।